र यो विकको चाहिँ मैले पहिलो सेटअप यहाँ भेटेको छु हैन, तपाईँले हेर्न सक्नुहुन्छ। यो एउटा लोलाई लो भन्नुभन्दा अगाडि सुरुमा हामीले के देख्छौँ भने यो 4 आवरको चाहिँ ग्यापमा आएको छ। हामीले यहाँनिर सर्लक्क देख्न सक्छौँ होइन, यो हेर्न सक्नुहुन्छ है, 4 आवर ग्यापमा आएको छ। अनि त्यसपछि हामीलाई थाहा नै छ 4 आवरमा आएपछि हामी के हेर्छौँ, मार्केट स्ट्रक्चर सिफ्ट हेर्छौँ। र म हेरिरहेको थिएँ, अब एउटा लो त यो पनि हुन्थ्यो होला, अघि इन्ट्री पाइसक्थेँ होला म, तर मलाई यो लो भन्दा पनि यो लो चाहिँ ब्रेक गरिदियो भने चाहिँ मलाई चाहिँ अनि चाहिँ म धेरै कन्फर्म हुन्थेँ। तर के भने यसलाई ब्रेक गरेन क्या यहाँनिर होइन, हेर्नुहोस् त विक गरिदिएँ यहाँनिर, यसको आसपासमा क्लोज गरिदिए पनि हुन्थ्यो हुन चाहिँ, कन्फर्मेसन चाहिने हुन्छ, त्यो चाहिँ यहाँनिर हामीलाई दिएको छैन क्या। अब यो क्यान्डल जुन यो लो छ यसको मुनि यहाँनिर क्लोज दिएको छ वा आसपासमा क्लोज भएको छ। अब चाहिँ यहाँनिर मेरो सेटअप यहाँ ट्रिगर भयो है, ट्रिगर भयो, तर माथि के छ त भने कुनै पनि ओपन फेयर भ्यालु ग्याप छैन होइन। त्यही भएर चाहिँ म यो क्यान्डल चाहिँ क्लोज हुन्जेल पर्खिरहेको छु, एउटा फेयर भ्यालु ग्याप फर्म हुन्छ अनि म यहाँनिर इन्टर गर्न गइरहेको छु। अब हामीले के देख्न सक्छौँ भने यहाँनिर यो जुन हामीले इनिसियल लो जुन मानेको छौँ त्यो लोकै मुनि क्लोज पनि गरिदिइसक्यो र एउटा फेयर भ्यालु ग्याप पनि बनेको छ होइन। र मैले चाहिँ यहाँ अर्डर प्लेस गरिसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ है, मैले अर्डर एउटा प्लेस गरेको छु। यो भनेको मैले 0.6% रिस्क गरेको छु होइन। एउटा मैले यो फेयर भ्यालु ग्यापमा चाहिँ इन्ट्री राखेर स्टप लस यसकै माथि राख्दा पनि हुन्थ्यो, तर म चाहिँ यहाँ राख्छु किनकि मेरो इनिसियल भनेको मेरो यहाँ राख्ने हो। तर त्यो मैले राखेँ भने के हुन्छ भने कपी ट्रेडमा ट्रिगर हुन्छ, त्यो ट्रिगर नहोस् भनेर चाहिँ मैले स्टप लस यहाँ राख्नुभन्दा पनि मैले यहाँ राखेको छु मेरो स्टप लस। र टिपी तपाईँले हेर्न सक्नुहुन्छ, टिपी मैले कुनै राखेको छैन किनकि टिपी मैले फिक्स राख्दिनँ, किनकि अर्को मेरो जुन मेरो मेन स्ट्राटेजी छ त्यहाँ चाहिँ मैले फिक्स राख्छु 1:2। त्यही भएर त्यो पनि ट्रिगर नहोस् भनेर चाहिँ म आफैले चाहिँ मेनुअली चाहिँ स्टप गर्ने खालको यो स्ट्राटेजी म गर्दैछु यसमा। तर कपी ट्रेडिङको चाहिँ फेरि फन्डेड नेक्स्टमा चाहिँ फन्डेड भएपछि मात्र हो है, च्यालेन्ज फेजदेखि नै चाहिँ होइन। र मैले चाहिँ च्यालेन्ज फेजदेखि नै यो नयाँ स्ट्राटेजी युज गर्दैछु किनकि च्यालेन्ज फेज पास गर्न सकेँ भने नै मैले फन्डेडमा पनि कमाउँछु होइन। त्यो लोजिक लगाएर चाहिँ मैले यसमा यो ट्रेड गरिरहेको छु है त। र अहिले हेर्न सक्नुहुन्छ मेरो लगभग यहाँनिर इन्ट्री पोइन्टमा प्राइस आउन आउन आँट्दैछ, यो ट्रिगर हुन्छ हुँदैन मलाई थाहा छैन होइन। फिलहाल अहिले चाहिँ मैले यो अर्डर प्लेस गरेँ, यसको रिजल्ट के भयो त्यो पनि म अपडेट गर्छु। आज चाहिँ मङ्गलबार हो र यो मङ्गलबार म यो अर्डर यहाँ प्लेस गरेँ मैले। र अघि भर्खर मैले जुन ट्रेड देखाएको थिएँ त्यो चाहिँ यहाँनिर ठक्कसँग ट्याप इन भएर अहिले प्राइस ठ्याक्कै रिएक्सन पनि दिएको छ त्यही ठाउँबाट। र अहिले मेरो यो ट्रेड रनिङ छ, यसको रिजल्ट के आउँछ म तपाईँलाई त्यो अपडेट गर्छु। र आजको लागि चाहिँ मेरो जुन यो ट्युसडेको लागि चाहिँ मेरो ट्रेडिङ सायद यति नै मात्र थियो। र योदेखि बाहेक मैले कुनै पनि अरू ट्रेड सेटअप मैले भेटेको छुइनँ र बनेको पनि छैन है। तर भोलि के हुन्छ म भोलिको अपडेट तपाईँलाई दिन्छु। आज चाहिँ थर्सडे हो र थर्सडे हामीले के देख्न सक्छौँ भने एउटा यहाँनिर युरोको मेन रिफाइनिङ रेट भन्ने एउटा यो चाहिँ ठुलो न्युज हो होइन। यो चाहिँ भनेको युरोको ठुलो न्युज हो। अर्को यहाँनिर अनइम्प्लोइमेन्ट क्लेम भन्ने छ, तर यो पनि एउटा रेड न्युज हो, तर त्यस्तो एक्सट्रिम बिग न्युज होइन। तर युरोको यो मेन रिफाइनिङ रेट भनेको चाहिँ लगभग यो भनेको चाहिँ युएसडीको जति त्यो एफओएमसी जति एनएफपीले जति होल्ड गर्छ मेजर न्युज भनेर यो युएसडीको युरोको चाहिँ यो त्योवाला न्युज हो र मोनिटरी पोलिसीवाला न्युज हो। त्यही भएर म चाहिँ आज युएसडीको पेयरमा भनौँ युएसडी सिएचएफ मात्रै म ट्रेड हेर्न कोसिस गरिरहेको छु, किनकि म युरोएसडीमा म ट्रेड हेरिरहेको छुइनँ। आज म युएसडी सिएचएफ मात्रै हेरिरहेको छु। र यहाँनिर कुनै पनि त्यस्तो खासै सेटअपहरू चाहिँ बनेको चाहिँ छैन है। यहाँनिर हेर्ने भने यो तपाईँले यो विक हेर्न सक्नुहुन्छ, यो विकमा अलिकति धेरै न्युजहरू भएर पनि होला त्यस्तो खासै मुभ भएको छैन होइन। तपाईँको यो मन्डेदेखिको यहाँ हेर्ने भने एकदम रेन्जमा छ। अब यहाँनिर त्यस्तो सेटअप चाहिँ मैले भेट्छु जस्तो चाहिँ देख्दिनँ होइन, किनकि तपाईँले आफै फोरामै हेर्न सक्नुहुन्छ यहाँनिर इन्ट्री गर्ने लगाई कुनै ठाउँ पनि छैनन् होइन। त्यसैले यो विक चाहिँ यो विकको अहिले थर्सडे चलिरहेको छ। मैले जम्मा जम्मी एउटा ट्रेड लिएँ युरो युएसडीमा होइन, एउटा ट्रेड लिएँ त्यो लस भयो र त्यसपछि मैले अरू इन्ट्री गर्ने चान्सेसहरू भेटेको छुइनँ। र अब भोलि चाहिँ फ्राइडे छ, अन्तिम डे हो विकको, भोलि के हुन्छ हेरौँ है त। र आज चाहिँ शनिबार हो र मेरो जुन यो फन्डेडनेसको जर्नी छ जुन यहाँनिर जुन यो सेकेन्ड विकमा चाहिँ मेरो लगभग अहिले 2.67% म ड्रडाउनमा छु। ओभरअल हामीले हेर्ने भने 1500 भनेको चाहिँ म्याक्स ड्रडाउन हो। र यहाँनिर यसो हेर्दाखेरि के छ भने हाम्रो 6%मा मैले लगभग 3% चाहिँ ड्रडाउन गरिसकेको छु मेरो म्याक्सको होइन। र हामीले यसको ट्रेडिङ ओभरभ्यू हेर्ने हो भने पनि यहाँनिर रिसेन्टली धेरै लसेसहरू भयो क्या होइन। र चाहिँ के भयो भने हिजो मेरो यहाँनिर एउटा लस भयो, यो एउटा यहाँनिर, यो एउटा यहाँनिर एउटा लस भयो भने अर्को चाहिँ यहाँनिर लस भयो। त्यसैले यसो हेर्ने हो भने यो विकमा मेरो कतिवटा लस भयो भने जस्तो यो विकमा मेरो राम्रो स्टार्ट भएको छैन। हामीले हेर्ने भने यो विक स्टार्ट हुने भनेको सेकेन्डदेखि हो, सेकेन्ड फेब्रुअरीदेखि हो भनेपछि यहाँ हेर्ने हो भने एउटा दुईवटा तिनवटा, यो विक तिनवटा लस भयो मेरो है, एउटा दुईवटा तिनवटा होइन। र हामीले हाम्रो ड्यासबोर्ड हेर्ने हो भने चाहिँ यस्तो छ मेरो, त्यो आधी चाहिँ मेरो ड्रडाउन भइसकेको छ। अब मेरो यहाँ प्लान के हुन्छ त भने अब म केही पनि गर्दिनँ, मेरो जे छ प्लान त्यही नै गर्छु। मेरो 0.6% जुन थियो म त्यति नै रिस्क गर्छु र यो ड्रडाउन भयो फेल गरेँ भने म तपाईँलाई देखाउँछु, किनकि तपाईँलाई मैले के देखाउन जरुरी छ भने कहिलेकाहीँ यस्तो पनि हुन्छ होइन, कुनै मन्थ नराम्रो भएर ड्रडाउन पनि जान सक्छ। र अहिले हेर्ने हो भने चाहिँ मेरो यो 3% ड्रडाउनमा गइरहेछ। र यो जुन एकाउन्ट छ यो एकाउन्टमा चाहिँ मैले भनिहालेँ बेग्लै तरिकाले ट्रेड गर्दैछु, कुनै पनि टिपी नराखिकन ट्रेलिङ स्टपलस गरेर, र ट्रेलिङ स्टपलस गर्ने खालको कुनै पनि मेरो चाहिँ बनेको चाहिँ छैन। र हामीले ओभरअल 4 आवरकै पनि हेर्ने हो भने यो विकमा एकदम कन्सल्टेसन थियो होइन, त्यसैले यस्तो बेला कहिलेकाहीँ यसरी ड्रडाउन हुनसक्छ र त्यस हिसाबले हेर्ने हो भने मेरो अहिले लगभग आधी ड्रडाउन भइसकेको छ। 6% ड्रडाउन भयो भने चाहिँ मेरो यो एकाउन्ट फेल हुन्छ। र यदि मैले फेल गरेँ भने म तपाईँलाई बनाउँछु, किनकि त्यो कुरोहरू हामीले हेर्नुपर्ने हुन्छ, किनकि यहाँनिर जम्मै 6% मात्र ड्रडाउन छ र कुनै पनि बेला ड्रडाउन भनेको 6%सम्म पनि हुनसक्छ, कुनै पनि टाइममा कुनै पनि मन्थमा, प्रत्येक मन्थ राम्रो हुँदैन। र फेब्रुअरीको मेरो स्टार्ट त्यति राम्रो भएको छैन है त। र यो सेकेन्ड विकको जर्नीमा हेर्ने हो भने चाहिँ म अहिले 3% ड्रडाउनमा छु मेरो फन्डेड नेक्स्ट च्यालेन्जमा।